Hello everyone, welcome back to my channel. यो चाहिँ कुवेतको थोरै दृश्य देखाउन लागेको छु। यो मेरो ड्युटी एरिया छेउछाउको दृश्य हो। एकदम गर्मी छ है, एकदम घाम लागिरहेको छ। अनि त्यस पछाडि खजुर भन्छ यहाँको, यो खजुरहरू यस्तो भइरहेको छ। अनि त्यस पछाडि बाबरी फुल, अनि त्यस पछाडि अर्को के भन्छ अर्को फुललाई, तुलसी फुल। यसरी यति राम्रो गरी हुँदो रहेछ कुवेतमा पनि है। यो हेर्नुहोस्, खर पनि छ, खजुरको झ्याङमा खर टक्क। घाम एकदम धेरै लागिरहेको छ, गर्मी एकदम छ। यो चाहिँ नेपालको जस्तै खर फुल पनि छ यहाँनिर। अनि त्यहाँ पर एउटा गाउँको जस्तै घर छ, म देखाउँछु अहिले। यो चाहिँ ठ्याक्कै हाम्रो गाउँघरको जस्तै घर क्या, गाउँकै याद आउने। यो म तपाईँहरूलाई देखाउँछु, ठ्याक्कै घरकै जस्तै याद आउने। यो प्लेस राम्रो छ, यो गाउँघरकै जस्तो याद आउँछ यसले चाहिँ। यहाँ हामी कहिलेकाहीँ आएर बस्छौँ। अनि अरू त त्यस्तै हो, सबै मरुभूमि है। चराको आवाजहरू, चराको आवाजहरू।
उता नै राम्रो फुल्दो रहेछ नेपालमा भन्दा। उता अगाडि यस्तो राम्रो फुल्यो। यो किन झुन्डायो मैले? हाम्रोतिर झन् झुन्डायो भने झन् जान्छ भन्छ, झन् यहाँ झुन्डाएर अडेस लाग्यो कि के गरेको?
यो अडेस लागेको।
पनि राम्रो। यताबाट राम्रो आउँछ नि। ट्याक्कै अङ्गुर पनि रहेछ, नाना पनि।
अरे यो त अङ्गुर पो रहेछ होइन?
म होइन भन्दैछु त, अङ्गुर चारैतिर रोपेको छ हो अङ्गुर।
म त के रहेछ भन्छु नि।
लाइट पनि हालेको रहेछ अन्त।
कुवेतमा पनि यस्तो हुँदो रहेछ।
त्यसो भए काटेर यस्तो यस्तो बनाएको हो कि आफै रेडिमेड हालेको?
काटेरै हो, काटेरै जस्तो लाग्यो मलाई। म यहाँ बस्छु अनि उतादेखि उयो यत्तिकै उयो गरिदिन्छ।
विदेशमा आएर नेपालको अनुभव भइरहेको छ।
कुवेतमा यस्तो एउटा अचम्मको छाप्रो देख्दाखेरि चाहिँ नेपालमै बसेको जस्तो अनुभव चाहिँ भयो। तर नेपालमा पनि यतिको सुन्दर तरिकाले चाहिँ बनाएको हुँदैन यस्तो सामानहरूद्वारा। यो चाहिँ एकदम मेहनती मान्छेहरूले कुर्सीहरू
एकदम नेचुरल।
पुरै उयो हानेको।
बिस्तारै राम्रो।